मैले हाम्रो समितिको कार्यक्षेत्रमा पर्ने र भर्खर मन्त्रालयको प्रस्तुति पनि अन्तिम अन्तिममा प्रस्तुत आयो, त्यसमा अलिक फोकस भएर कुरा राख्न चाहन्छु। एमआरपीको विषय अन्तिममा आयो र आजको ठ्याक्कै निकै ठुलो समस्याको रूपमा एमआरपी भएको छ। म्याक्सिमम रिटेल प्राइस भनेर बुझ्छौँ हामी यसलाई, र अझ भन्ने हो भने it can be sold to customer in highest price, हैन, सबैभन्दा उच्च मूल्यमा कस्टमरलाई बेच्ने कुरो हो यो। वैशाख 15 गतेदेखि यसलाई नेपाल सरकारले स्ट्रिक्टली लागू गरेको स्थिति छ। मैले यो ठिक बेठिक पक्ष विपक्षमा भन्दा पनि अहिले वर्तमान समस्या र भोलि कस्तो समस्या होलान् भन्ने विषय अलिकति कोट्याएर अगाडि बढ्ने सभापतिज्यूलाई जानकारी गराउन चाहन्छु। सर्वप्रथम त एमआरपीको हाम्रो कन्ज्युमर प्रोटेक्सन एक्ट 2075 को ले स्पष्ट व्याख्या नगरेको मैले पाएँ। कस्तो कस्तो विषयमा एमआरपी लगाउने र कस्तो कस्तो विषयमा एमआरपी नलगाउने, यो जसरी अहिले समस्या बनिराखेको छ, कन्टेनरहरू थुप्रिराखेको छन्, कस्टममा समस्या भइराखेको छ र अझ भन्ने हो भने ठुलो समस्या त औद्योगिक सामग्रीहरू, र मेटेरियल्सहरू, मेसिनरी सामग्रीहरू, त्यसमा कसरी अगाडि बढाउने समस्यामा भन्सार परिराखेको छ। अझ सेल्फ अनाउन्समेन्टको विषय उद्योग मन्त्रालय, अर्थ मन्त्रालय र पिएमओ प्रधानमन्त्री कार्यालयमा तारतम्यता मिलेन भनेर समाचार बाहिरिसकेको छ। सर्वप्रथम त यो समिति मार्फत म सभापतिज्यूलाई अनुरोध गर्न चाहन्छु, कुन कुन विषयमा एमआरपी लगाउने र नलगाउने तुरुन्त छुट्टिनु पर्यो। जस्तै हामीले बुझ्ने के हो त, अझै अर्को स्पष्ट भन्न चाहन्छु, एमआरपी कुन ठाउँमा लगाउने। जस्तै अहिले वीरगञ्ज भन्सारको मैले उदाहरण दिन चाहन्छु। वीरगञ्ज भन्सारमा एक कन्टेनर सामान छिरायौँ हामीले एमआरपी लगाएर, त्यो ल ठिक छ, एक कन्टेनर बिस्कुट ल्याइयो अरे, वीरगञ्ज भन्सारबाट आएको बिस्कुट सबैभन्दा नजिक सिमरा बजार, मेरो ताप्लेजुङको फुङलिङ बजार, दार्चुलाको बजार पुर्याउँदाखेरि त ट्रान्सपोर्टेसन कस्ट भएर पुग्दाखेरि त मूल्य त फरक हुने भयो नि। अनि बजार कसरी अनुगमन गर्न सक्छौँ हामी? अनि सर्टेन व्यवसायले मात्रै फाइदा हुन्छ कि यो कारणले समग्र व्यवसायी, किनकि यो त सबै व्यवसायले पनि हेर्छ र हाम्रो कन्ज्युमर राइटको विषयलाई पनि ध्यान दिन्छौँ हामीले। जनतालाई यसले पर्ने प्रभाव, भोलिको दिनमा जनतालाई पर्ने प्रभाव हामीले कति ध्यान दिएको छौँ। अब सहर पछि, रिजन पछि, जिल्ला पछि फरक फरक ट्रान्सपोर्टेसनमा त एमआरपी लेभल लाउनु मिलेन होला। त्यसो ट्रान्सपोर्टेसन त ठाउँ अनुसार फरक फरक चार्जेस लाग्ने भयो, अनि त्यो चार्ज एड हुन्छ भनेपछि त एमआरपी कुन ठाउँमा लगाउने भन्ने पनि यो कन्ज्युमर एक्टले स्पष्ट नदिएको स्पष्ट मैले देखेँ। हामीले एमआरपी भनेको त फाइनल पोइन्ट अफ सेलको प्याकेटमा एमआरपी लगाउने होला नि त। त्यसो भए त हामी कन्ज्युमरले, हाम्रा जनताले कुन ठाउँमा किन्न पाउँछन् त्यो ठाउँको फाइनल प्याकेटमा एमआरपी लगाउने हो भने अहिलेको विषय कसरी यो जघन्य समस्या भएर बस्यो त? यो चिज ऐनले तुरुन्त समाधान गर्नुपर्छ कि पर्दैन? यो विषयलाई अलिकति गहन लिएर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। जस्तै म एमआरपी लगाउने पक्षमा छु, तर एमआरपी भन्सारमा कसरी लगाउने कि अन्तिम जनताले किन उठाउने पसल पसलमा एमआरपी लगाउने भन्ने हो। जस्तै एमआरपी लगाउँदाखेरि एउटा के हुन्छ नि, हाम्रो कन्ज्युमरलाई प्रोटेक्सन हुन्छ, त्यसले मूल्यमा एकरूपता ल्याउँछ होइन, ओभर प्राइसिङ, त्यो धेरै पैसा बेच्ने यस्ता कुराहरूमा नियन्त्रण ल्याउँछ, व्यावसायिकतामा ल्याउँछ, एकरूपता हुन्छ। यो चिजमा एमआरपीको पक्षमा छु। तर एमआरपी भन्सारमा लगाउने हो कि कुन ठाउँमा लगाउने हो, के-केमा एमआरपी लगाउने हो, यो चिजमा तुरुन्त क्लियर भएर अगाडि बढ्नुपर्ने स्थिति देखेको छ। त्यसमा मैले यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अघि नै सचिवज्यूले भन्नुभयो नेपालभित्रको प्रोडक्सनमा हामी एमआरपी लाउन समस्या छैन, त्यसो भए बाहिरबाट आएको इम्पोर्टमा हाम्रो दृष्टिकोण के हो त? यसमा हामी कहिले निर्धारण गर्छौँ? आज समस्या भइसक्यो बोर्डर भने तुरुन्त यसलाई एक्सनमा गइहाल्नुपर्ने अवस्था छ। र समितिले हामीले त्यो ऐनलाई कसरी हेर्नुपर्ने, आज हामी यहाँ एक्सपर्ट छैनौँ, विज्ञहरू भनेको धेरै लामो समय मन्त्रालय चलाउनुको सचिवजीहरू हुनुहुन्छ, यो क्षेत्रको स्टेक होल्डर विज्ञहरू होला, उहाँहरूसँग समन्वय गरेर तुरुन्त मन्त्रालयले त्यो मस्यौदालाई अगाडि बढाएर कहिले हामीलाई ऐनलाई हेर्छौँ त? के ऐनलाई दृष्टिबिन बनाएर हामी सधैँ यो समस्यामा लुपहोल बनाइराख्छौँ कि कसरी अगाडि बढ्छौँ? समितिले इन्स्टेन्टली डिसिजन गरेर आज सरकारले निर्देशन दिनुपर्ने स्थिति छ। त्यही भएर हामीले अब बुझ्छ, स्पष्ट लेखेको छ ऐनमा, प्याकेजमा लेबलिङ एमआरपी लगाएको छैन र त्यो बेच्नु पर्यो भने त्यो गैर कानुनी हो भनेर बुझेको छौँ। त्यो स्पष्ट छ। या लेबलिङ लगाएको छैन भने प्याकेजमा तपाईँको एमआरपी हुनु पर्यो, डेट बनाएको डेट हुनु पर्यो, एक्सपायर डेट हुनु पर्यो, वेल प्याकेजिङ हुनु पर्यो भन्ने केही ऐनले खुलाएको छ। तर त्यतिले मात्रै पुगेको स्थिति छैन। इम्पोर्टर्सले एकदमै ठुलो समस्या भएको छ। त्यहाँ कम्प्लायन्समा एकदमै बर्डन भइसकेको स्थिति छ। तपाईँको ट्रान्सपोर्टेसनमा एमआरपी लगाउन सकेन भने तपाईँ हामीले कसरी त्यसलाई मूल्य निर्धारण गर्न सक्छौँ? हाम्रो उद्देश्य एकदमै राम्रो छ, सरकारको उद्देश्य एकदम राम्रो छ, तर जस्टिफिकेसन कसरी गर्ने? ठाउँ पछि विभिन्न खालको मूल्य भयो भने त्यसलाई जस्टिफिकेसन दिने ठाउँ छैन। यसलाई त तुरुन्त अगाडि बढ्नको निम्ति मैले सरकारलाई सुझावसहित समितिलाई अनुरोध गर्न चाहन्छु। र अर्को विषय, आज एकदमै राम्रो प्रस्तुति र इन्फर्मेसन सहितको मन्त्रालयको स्थिति आयो। देश हामी निकै नै गरिबीमा छौँ। सदैव एउटा प्रश्न आउँथ्यो र मेरो दिमागमा पनि सधैँ त्यो प्रश्न घन्किरहन्थ्यो, हाम्रो निर्वाचन प्रणाली साह्रै महँगो भयो, यसले भ्रष्टाचार अन्त्य हुँदैन, हाम्रो व्यवस्था नै एकदमै उँभो भन्ने प्रश्न आउँथ्यो। अनि मैले धेरै जसो देशहरूको निर्वाचन प्रणाली, निर्वाचन प्रोसेस व्यवस्थापनहरू अध्ययन गरेँ, कहीँ पनि सोल्युसन भेटिनँ। तर योचोटि म पनि निर्वाचनमा गएँ, प्रत्यक्ष उम्मेदवार भएँ र मैले सोल्युसन एउटै मात्रै पाएँ। त्यो भनेको जनताको गरिबी अन्त्य भयो भने न महँगी हुन्छ, न निर्वाचन महँगी हुन्छ, न भ्रष्टाचार हुन्छ। जनताको महँगी हामीले कसरी अन्त्य गर्छौँ? हामी कन्ज्युमर राइटको समितिमा छौँ। सबैभन्दा पहिलो त हामीले उत्पादनलाई कसरी विकास गर्छौँ, हाम्रो उद्योग कल कारखानाहरू कसरी सञ्चालन गर्छौँ। आज यो समितिले कम्तीमा पनि अब पनि नेपालको पोलिटिकल पार्टिजहरूले सधैँ पनि यो उद्योगहरूको पोलिटिकल भाषामा मात्रै सीमित बनाउने काम गर्छौँ कि यसलाई तत्काल कार्यान्वयन गरेर हाम्रो उद्योगहरूलाई डेडिकेटेड ढङ्गले अध्ययन गरेर जान्छौँ। फेरि अध्ययनको समिति बन्छ, त्यो समितिमा लगभग लगभग यति पैसा छ, यति पैसाभित्र समितिले काम गरेर पठाइदिनुहोस् भनेर समिति बन्छन्। अनि त्यो समितिको काम भनेको यति बैठकमा यति खर्च, यति हुन्छ नि, यसो गर्ने, एउटा रिपोर्ट बनाउने, पठाउने। यो ढङ्गले कहिले हामी उद्योगहरू सञ्चालन गर्छौँ? हामीले एक्सपर्टहरू हायर गरेर, अहिलेको प्रविधिहरूलाई हायर गरेर यी हाम्रा रुग्ण उद्योगहरूलाई कति दिनभित्र सञ्चालन गर्ने टाइमलाइन बनाएर अगाडि बढाउँछौँ। हाम्रा नचलेका उद्योगहरू कि चल्न सक्दैनन् भने चल्न सक्दैनन् भने निर्णय गर्न सक्नु पर्यो, त्यो ठाउँलाई अर्को प्रयोग गर्न सक्नु पर्यो। चल्न सक्छन् भने के के काम कमी भयो भने योलाई कसरी हामी अगाडि बढ्छौँ भनेको स्पष्ट ढङ्गले हामीले सबैभन्दा धेरै उत्पादनमा ध्यान दिनुपर्छ। उत्पादन प्रोडक्सन बनाउनको लागि उद्योग कल कारखानाहरू बन्नुपर्छ। त्यसमा यो समितिले टाइमलाइन डेडिकेटेड ढङ्गले अगाडि बढेर अगाडि बढोस् भन्ने पनि म अनुरोध गर्न चाहन्छु। र फेरि पनि सभापतिज्यूलाई धन्यवाद, सम्पूर्ण उपस्थित महानुभावहरूमा नमस्कार।
कुरा चाहिँ मन्त्रीज्यूबाटै आओस् भन्ने चाहेको छु। नेपाल आयल निगमले पेट्रोलियम पदार्थमा स्वचालित मूल्य प्रणाली लागू गरेको छ र पछिल्लो समय जसरी अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको छ त्यो अनुपातमा नेपालको मूल्य वृद्धि चाहिँ अलिकति अपत्यारिलो र एउटा आश्चर्यजनक रूपमै छ। म तपाईँलाई आजकै डाटा दिन्छु। जस्तो आज अन्तर्राष्ट्रिय बजारमा नेपालमा 219 रुपियाँ पेट्रोलको मूल्य भइरहँदा भारतमा 150 रुपियाँ 96 पैसा नेपालीमा अनुवाद गर्दा यति छ। पाकिस्तानमा 201 रुपियाँ छ, नेपाल पछाडिको चाहिँ महँगो त्यहाँनिर छ। बङ्गलादेशमा 128, भुटानमा 102 र श्रीलङ्कामा 192.4 चाहिँ नेपाली रुपियाँको पेट्रोलको अनुपात छ। भूपरिवेष्टित मुलुक भुटान र नेपाल बिचको पेट्रोलियम पदार्थको मूल्य अन्तर 117 रुपियाँ छ, होइन? अब यो अनुपातले हेर्दा डिजेल, पेट्रोल र पेट्रोलियम पदार्थको मूल्य वृद्धि भइरहँदा त्यसको डाइरेक्टली प्रभाव चाहिँ उपभोग्य सामग्रीदेखि लिएर निर्माण सामग्रीको चाहिँ ढुवानी लगभग सबै क्षेत्रमा चाहिँ त्यसको प्रभाव त्यहाँनिर देखिन्छ। अब यो अचाक्ली मूल्य अन्तर चाहिँ के भएर देखिरहेको छ? यति हुँदा पनि नेपाल ओइल निगम कहिले पनि नाफामा छ भन्ने कुराहरू हामी सुन्दैनौँ, बुझ्दैनौँ र यो अन्तर चाहिँ किन भइरहेछ र यसलाई चाहिँ मूल्य वृद्धि घटाएर चाहिँ नागरिकको पक्षमा हामीले के काम गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा छ। अर्को महत्त्वपूर्ण कुरा चाहिँ हामी तिनै आयल निगमबाट ग्यास सिलिन्डरहरू चाहिँ घर घरमा पठाउँछौँ। हामीले त विभिन्न समयमा त्यसको अध्ययन गर्दा त्यो ग्यास चाहिँ घर घरमा हामीले बम पठाएको भन्ने कुराहरू छ, किनभने त्यो अत्यन्त असुरक्षित छ भन्ने कुराहरू हामीले विभिन्न समयमा बुझेका छौँ। र अहिले प्रयोग भइरहेका सिलिन्डरमा चाहिँ 1 देखि 2 लिटर चाहिँ लेदो जन्य पदार्थहरू चाहिँ त्यहाँ छ र त्यो लेदो चाहिँ उत्पादन भएर कम्पनीबाट घरमा पुग्छ र त्यो उत्पादनबाट चाहिँ फाइदा लिने जो सामान्य परिवार हुन्छ त्यसले चाहिँ त्यो लेदोको पैसा पनि तिरेर चाहिँ त्यो ग्यासको मूल्यमा चाहिँ घरमा खरिद गर्नुपर्ने बाध्यता छ। यसको अनुगमन र व्यवस्थापनका लागि चाहिँ अब हामीले त नागरिकका पक्षमै काम गर्नुपर्ने होला। त्यसका लागि चाहिँ केही कुराहरू चाहिँ मन्त्रालयबाट तत्काल आओस् भन्ने मेरो चाहना हो। मैले यति नै राखेँ।